इन्डियाको सेनाध्यक्षलाई र नेपालको प्रधान सेनापतिलाई एक अर्को देशमा मानार्थ महारथी दिने कुरा नै गलत हो। होइन, यो चाहिँ के भने नेपाली सेनामाथिको मनोवैज्ञानिक दबाब पनि हो। बेलायत, नेपाल र इन्डिया त्यो त्रिपक्षीय सम्झौता सबभन्दा पहिले रद्द हुनु पर्यो। अहिले नेपाललाई एउटा यस्तो गोल्डन अपर्च्युनिटी आएको छ कि हामी निरन्तर आवाज उठाउँदै आएका छौँ कि गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता भङ्ग हुनुपर्छ, रद्द हुनुपर्छ, अब गोर्खा भर्ती बन्द हुनुपर्छ। नेपालले अब मान्छे बेच्ने काम बन्द गर्नु पर्यो क्या सन्तोषजी। इन्डियाको गाइडलाइन अनुसार नागरिकता विधेयक ल्याइएको हेर्नुहोस्। बालेन शाहले डोजर त लिए, तर उनले कानुन मिचेका छैनन्। यो प्रवृत्तिको चाहिँ म खुलेरै प्रशंसा गर्छु। यो राम्रो कुरा गरेका छन् उनले, उनी डराउनु हुँदैन। वास्तवमा विकासका काममा सर्वोच्च अदालतमा कुनै कुरा पुग्यो भने त्यो सरकारलाई नै फर्काइदिनुपर्छ कि।
फणिन्द्र नेपालज्यू, स्वागत छ लगायत टिभीमा।
सन्तोषीलाई धन्यवाद।
कुराकानीको सुरु गरौँ। हजुर अब ग्रेटर नेपालको संयोजक भएको नाताले पनि अहिले समसामयिक कुरा रहेको छ। भारतीय सेना प्रमुख नेपालमा अहिले जब भेटघाटको व्यस्त भएर हुनुहुन्छ, दुई चार दिनदेखि यहीँ हुनुहुन्छ, यसले नेपाल, नेपाली सेना, नेपालको राजनीति अथवा नेपाल र भारतको सम्बन्धलाई कसरी धेरै समयदेखि हजुरले अध्ययन गरेको कुरा हो यो, र अहिलेको समयमा चाहिँ उहाँको भ्रमणलाई कुन कुन हिसाबमा लिन सक्छ? मान्छेले विभिन्न हिसाबमा टिका टिप्पणी गर्न थालेका छन्।
हजुर, अब विभिन्न कोणबाट टिका टिप्पणी गर्ने कुरा आफ्नो मानसिकता र आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने कुरा हो। तर सामान्य रूपमा हेर्दाखेरि चाहिँ 1950देखि, सन् 1950देखि निरन्तर इन्डियाको सेनाध्यक्षलाई नेपालमा मानार्थ महारथी दिने र नेपालको सेनापतिलाई पनि इन्डियामा चाहिँ मानार्थ महारथी दिने, दर्जानी चिन्ह प्रदान गर्ने जुन परम्परा छ, त्यो परम्पराकै निर्वाह स्वरूप भर्खरै इन्डियाको चाहिँ सेनामा सेनाध्यक्षमा नियुक्त हुनुभएका मनोज पाण्डे नेपालमा आउनुभएको छ। अब सरकारी जुन भनाइ छ त्यो भनाइबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने उनी चाहिँ विशुद्ध रूपमा मानार्थ महारथीको दर्जा लिनको निमित्त आएका हुन्। यद्यपि त्यो भ्रमणको समय 5 दिन छ, त्यो लामो समय हो र अर्को देशको सेनापति अब नेपाल जस्तो अब रणनीतिक महत्त्वको त हो, तर सैनिक हिसाबले त्यति भनौँ न चाहिँ हेर्नुपर्ने, ध्यान दिनुपर्ने अथवा उसँग डराउनु पर्ने, तर्सिनु पर्ने, उसको रणनीति बुझ्नुपर्ने विषय देश त होइन, चासो त लिनु पर्यो।
लामो समय भयो। तर चासो त लिनु पऱ्यो नि, धेरै कुरा छ नि पहिलेदेखिका इतिहासमा।
यद्यपि के भने अब चाहिँ इन्डियाको चाहिँ दृष्टिकोण के भने नेपाल चाहिँ चिनसँग नजिक हुँदै गइरहेको छ। त्यो सन्दर्भमा चिनिया सेनाको जुन नेपालसँग निकटता अथवा चाहिँ संयुक्त सैनिक अभ्यासको जुन कुरा छ त्यसले गर्दा इन्डियालाई तर्साउने कुरा त स्वाभाविक छ। र म चाहिँ के भन्छु भने इन्डियाको सेनाध्यक्षलाई र नेपालको प्रधान सेनापतिलाई एक अर्को देशमा मानार्थ महारथी दिने कुरा नै गलत हो,
पुरै गलत मानिन्छ यसलाई।
पुरै गलत मान्छु म। किनभने हामी चाहिँ अथवा हाम्रो सेना चाहिँ इन्डियाको सेनासँग निकट छ भने त्यसको अर्थ के चिनिया सेनासँग चाहिँ एकदम टाढा छ, अथवा इन्डियाली सेना चाहिँ हाम्रो लागि मित्र हो अनि चिनिया सेना चाहिँ हाम्रो लागि शत्रु हो? खालि सिमाना जोडीको सन्दर्भमा मात्रै कुरा गरेको है, होइन भने अब छिमेकमै त नभनौँ तर मित्रको रूपमा पाकिस्तान छ, मित्रकै रूपमा बङ्गलादेश छ, मित्रकै रूपमा श्रीलङ्का छ, मित्रकै रूपमा अमेरिका छ, मित्रकै रूपमा रुस छ, होइन भने हामीले त जुन जुन देशसँग कूटनीतिक सम्बन्ध छ ती सबै देशसँग चाहिँ मानार्थ महारथीको दर्जा चाहिँ आदान प्रदान गर्ने र नेपाल चाहिँ सैनिक हिसाबले तटस्थ बसेको र विश्वमा सबै देशका सेनासँग चाहिँ मित्रवत सम्बन्ध रहेको भनेर भन्ने हो भने त्यो ठिक छ फेरि। तर खालि इन्डियासँग मात्र यो निकटता, जुन इन्डियाले हाम्रो अब ग्रेटर नेपालको कुरा गर्ने हो भने 60,000 स्क्वायर किलोमिटर जमिन उसको कब्जामा छ, त्यसलाई एक ठाउँमा थन्क्याएर राखौँ किनभने त्यो नेपाल सरकारले उठाइरहेको विषयवस्तु होइन। तर कालापानीको विषय त संसदले उठायो, नक्सामा ल्याइयो, निशान छापमा परिवर्तन गरियो, तर जमिन त इन्डियाको कब्जामा छ। योभन्दा अघिल्ला इन्डियाका प्रधान सेनापति जसले मानार्थ महारथीको दर्जा पनि यहाँ नेपालबाट लिएर गए, उनले चाहिँ तिमीहरूले यो कालापानीको कुरा उठाएको त विदेशीको इसारामा, विदेशीले भनेर अथवा चिनले भनेर भन्ने किसिमको आरोप पनि लगाए उनले। हामीलाई चाहिँ राष्ट्रियताको कुरा उठाउनुको निमित्त विदेशले नै भन्नुपर्छ त, त्यो त होइन। अनि आफूले गरेको गल्तीलाई लुकाउनुको निमित्त अर्को देशमाथि आक्षेप लगाएर तर्किने जुन प्रवृत्ति इन्डियामा देखिएको छ त्यो चाहिँ अब अघिल्ला प्रधान सेनापति इन्डियाका मनोज मुकुन्द नरवाणेले पनि देखाएका थिए। उनले माफी पनि मागेनन् र अहिलेसम्म त्यो कुरा यथावत नै छ। र नयाँ प्रधान सेनापति इन्डियाका मनोज पाण्डेले पनि अब यो इतिहासमा जे भयो, विगतमा जे भयो त्यसलाई बिर्सेर हामी नयाँ ढङ्गबाट सुरु गरौँ भन्ने किसिमको कुरा पनि उनले ल्याएका छन्।
बिर्सेर इतिहासमा के राम्रो थिएन भन्ने कुरा अहिले जस्तै कुरा गरियो नि, वास्तवमा के नेपाली सेना र भारतीय सेना अथवा नेपाल र भारतको सम्बन्धमा सेनासँग सम्बन्धित कुरा के ब्याडै थियो?
होइन, त्यसलाई हामी ब्याड नभनौँ, त्यसलाई बरु के एक किसिमले भन्नुहुन्छ भनेदेखि चाहिँ अब हाम्रो सेना इन्डियाको सेना जस्तो एक किसिमले स्वायत्तताको हिसाबले भन्ने हो भने त्यस्तो छैन। जस्तो इन्डियामा अब कहीँ आक्रमण भयो भने सरकारको आदेश पर्खिरहनु पर्दैन, उसले प्रत्याक्रमण गरिहाल्छ होइन। तर हामी कहाँ त कालापानीमा इन्डियाली सेना बसेको 62 वर्ष भइसक्यो, 60 वर्ष नागिसक्यो होइन। तर नेपाली सेनाले अहिलेसम्म कालापानीको छेउमा गएर बस्ने अधिकार पनि पाएको छैन। त्यो चाहिँ हाम्रो रक्षा मन्त्रालयले दिएको छैन, मन्त्री परिषदले निर्णय गरेको छैन। त्यस कारणले अब नेपाली सेना र इन्डियाको सेनाको बिचमा त सम्बन्ध राम्रो छ, राम्रो छ भनिँदै आएको छ। यद्यपि हामीलाई चाहिँ उसका बिग्रिएका हतियार, द्वन्द्वकालमा इन्सास भन्ने हतियार चाहिँ उनीहरूकोमा काम नलाग्ने भएपछि नेपाली सेनालाई दिइयो, पछि सशस्त्र प्रहरी बललाई पनि हस्तान्तरण गरियो क्यारे होइन। त्यस कारणले उसले त नेपालसँग विश्वको पाँचौँ शक्ति मानिन्छ क्या, सङ्ख्यामा होइन कि निपुणताको हिसाबले नेपाली सेनालाई भने हतियार राम्रो पायो भने यसले हामी विरुद्ध पनि प्रयोग हामीलाई माथ गर्न सक्छ, हामीलाई तल पार्न सक्छ भन्ने डर चाहिँ इन्डियालाई छ होइन।
भन्ने किसिमले डराएका चाहिँ छ
यदि नेपालीहरूको त्यो वीरता, त्यो शक्ति, त्यो हैसियत, त्यो हियाउ नभएको भए गोर्खाली सेनामा लिने कुरा पनि थिएन होइन।
लिने हुँदैन।
तर यो सम्बन्धको सुमधुरता जुन दुवै सेनाबाट प्रचार गरिन्छ त्यो के का निमित्त? हाम्रो कालापानी र सुस्तामा इन्डियाले अतिक्रमण गरिरहने। अब मैले तपाईँलाई अघि पनि भने ग्रेटर नेपालको टेरिटोरी जुन 60,000 वर्ग किलोमिटरभन्दा बढी छ त्यो त आफ्नो ठाउँमा छोडेर हामी कुरा गरौँ।
त्यो तथ्यगत हिसाबको हो त्यो।
त हाम्रो सिमाना मिच्दाखेरि त्यो मिच्ताको निमित्त अथवा कब्जा गर्नुको निमित्त त इन्डिया सेना नै प्रयोग भएको छ नि त। अहिले त अब पहिले त ITBP भनिन्थ्यो, इन्डो टिबेटन बोर्डर पुलिस कालापानीमा। अहिले त सबै थरी सेना इन्डियाका र त्यहाँ सैन्य विस्तार भएको छ, सङ्गठन विस्तार भएको छ, भौतिक संरचनाको विस्तार भएको छ। अर्थात् त्यो भूभागलाई इन्डियाले चारैतिरबाट क्याप्चर गरेको छ र त्यहाँ बाटो पनि बनाएर लगिसक्यो। यो जुन ज्यादती उसले गरिरहेको छ त्यो ज्यादतीका सन्दर्भमा चाहिँ नेपाली सेना र इन्डियाली सेनाका बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धको सुमधुरताले चाहिँ हामीलाई, हाम्रो वीरतालाई, हाम्रो सार्वभौमसत्तालाई, हाम्रो राष्ट्रिय अखण्डता र भू अखण्डतालाई गिजाइरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यसो भएदेखि अहिलेको जुन सेनापतिको भ्रमण अझै पनि चलिरहेछ, जुन मानार्थ सम्मानका कुरा भए, ती कुरा भए, सम्बन्धका कुरा भए, त्यसपछि यो समयमा चुनावको मुखमा आउनुलाई अरू कुनै राजनीतिक हिसाबको समस्या देखिँदैन?
त्यो चाहिँ मैले देखेको छैन। अब अरू विश्लेषकहरूले त्यसलाई त्यो रूपबाट पनि हेर्नु होला, बेग्लै कुरा हो होइन। तर के भने अब सकेसम्म यो मानार्थ महारथी लिने कुरामा चाहिँ अब अलि हतार गरेको, छिटो छिटो लिन खोजेको देखिन्छ क्या। मनोज पाण्डे नियुक्त भएको धेरै लामो समय भएको छैन।
किन लिएर त्यसपछि यसको फ्याक्ट कुरो चाहिँ के हो त?
हजुर
अहिले किन लिने हतार गरे त्यसपछि?
होइन, यो चाहिँ के भने नेपाली सेनामाथिको मनोवैज्ञानिक दबाब पनि हो कि, किनभने चुको भन्दिनँ, किनभने सरकारले बोलाउनु पऱ्यो पहिले त, रक्षा मन्त्रालयले उहाँलाई बोलाउनुको निमित्त अनुमति दिनु पऱ्यो, अनि बल्ल नेपाली सेनाले आमन्त्रण अथवा निमन्त्रणा दिने हो।
चुक्यो नेपाली सेना, चुक्यो यसमा?
मैले भन्न खोजेको चाहिँ के भने यो लिनको निमित्त दुवै सेनामा हतारो देखिन्छ कि केही कारणले बा रोकिने पो हो कि, मलाई चाहिँ उपेक्षा गरेको पो हो कि, यो एउटा चाहिँ दृष्टिकोण, यो प्रवृत्ति, एउटा मानसिकता दुवै सेनाका प्रमुखहरूमा देखिन्छ
अथवा नेपाली सेनाका प्रमुख चाहिँ बढी हतार देखिएको हो त यो कुरामा?
होइन। अब नेपाली सेनाको प्रमुखलाई पनि अब इन्डियाली सेनाको नयाँ प्रमुख, नयाँ नियुक्त भएर आइसकेको प्रमुखलासँग चाहिँ सम्बन्ध सुधार्ने, व्यक्तिगत रूपमा पनि सम्बन्ध सुध्रिन्छ नि त। यसरी चाहिँ आएर 4-5 दिन बसिसकेपछि बसउठ हुन्छ, कुराकानी हुन्छ, चियापान हुन्छ। अनि त्यो सम्बन्धको लाई चाहिँ अब यद्यपि यो रणनीतिक हिसाबले नेपालले इन्डियाली सेनामाथि कुनै पनि किसिमको प्रभाव पार्न सक्ने अवस्था मैले देखेको छैन।
होइन, अथवा मेरो व्यक्तिगत प्रयासले इन्डियाले चाहिँ कालापानीमाथि जुन कब्जा गरिरहेको छ, म चाहिँ मेरो व्यक्तिगत प्रयासमा इन्डियाली सेनाको प्रमुखलाई भनेर इन्डिया सरकारलाई भन्न लगाएर त्यहाँबाट सेना हटाउँछु भन्ने मानसिकता नेपाली सेनाको प्रमुखमा छ र? यो एउटा अहम प्रश्न हो कि त्यो त छैन। किनभने त्यस्तो गर्नको निमित्त नेपाली सेनालाई म्यान्डेट पनि रक्षा मन्त्रालयले वा मन्त्री परिषदले नेपाल सरकारले दिएको छैन। त्यही कारणले लिने दिने कुरामा आफ्नो पाउने कुरा लिइहालौँ, सुरक्षित हौँ, पदवी हो नि त।
यो सँगसँगै अग्निपथको कुरा जोड्ने सँगसँगै यो कुरालाई पनि अलिकति चर्चा ल्याएको छ नि, तपाईँले गहन रूपमा कसरी लिनु भएको छ अग्निपथ सम्बन्धी कुरा?
कुन कुरा चाहिँ होइन, अग्निपथ चाहिँ इन्डियाले अब एउटा चाहिँ आर्थिक व्यवहार जुन बढिरहेको छ सेनामा त्यसलाई कम गर्ने, किनभने एउटा सेनाले 10-12 वर्ष 12-15 वर्ष चाहिँ सेवा गरिसकेपछि उसले चाहिँ निवृत्ति भरण पेन्सन जुन पाउँछ त्यो पेन्सन त उसले आमरण अथवा चाहिँ जीवन रहन्जेल पाउने भयो। अब मैले सुनेअनुसार चाहिँ उसकी श्रीमतीले पनि आधा पाउने श्रीमान मरिसकेपछि, यो त खर्च बढी भयो नि त। त्यस कारणले एकदम सशक्त सक्रिय कर्मठ 16देखि 20-22 वर्षसम्मका युवाहरूलाई चाहिँ सेनामा लिने, तिनीहरूको सेवा लिने र तिनीहरूलाई चाहिँ फेरि अब निश्चित रकम दिएर फर्काइदिने। यसो गरेर उसले चाहिँ शक्तिशाली युवाहरू पनि प्राप्त गर्यो। कहीँ लड्नु पऱ्यो भने जति युवामा जोस हुन्छ, मर्न मार्न ऊ तयार हुन्छ, उमेर पुगेको व्यक्तिमा त्यो उसले सोच्न सक्छ, होइन, दायाँ बायाँ गर्न सक्छ। किनभने त्यस्तो युवा पङ्क्तिलाई चाहिँ उसले सेनामा ल्याएर अनि खर्च कम गरेर चाहिँ कम खर्चमा बढी उपलब्धि हासिल गर्ने सोच चाहिँ अब इन्डियाली सेनामा अथवा इन्डियाको रक्षा मन्त्रालयमा देखियो। अब त्यो कुरा चाहिँ अब नेपालबाट जाने गोर्खाली सैनिकहरू जो भारतीय गोर्खा सेनामा भर्ना हुन्छन् उनीहरूलाई पनि लागू गर्ने भन्ने जुन कुरा आएको छ, त यही कुरामा चाहिँ हामीले सोच्नुपर्ने कुरा के हो भने यो कुरा इन्डिया र नेपालको सरकारका बिचमा मात्रै तत्काल किन लागू हुँदैन भने 1947को नोभेम्बर 9मा गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता भएको हो, बेलायत, नेपाल र इन्डिया। र अहिले पनि अब गोर्खा सेनाको बारेमा केही निर्णय हुनुपर्छ भने त्यो त्रिपक्षीय सम्झौता सबभन्दा पहिले रद्द हुनु पर्यो। रद्द भइसकेपछि नेपालले इन्डियासँग छुट्टै गर्ने, नेपालले फेरि बेलायतसँग छुट्टै गर्ने, त्यो भयो भने अनि अग्निपथका विषयमा कुराकानी अगाडि बढ्न सक्ने सम्भावना म देख्छु। होइन भने अब इन्डियाले ज्यादती गरेर, अब ज्यादतीको विषयमा कुरा गर्दा म तपाईँलाई एउटा इतिहासकै कुरा सम्झाउन चाहन्छु। 1947को नोभेम्बर 9मा चाहिँ गोर्खा भर्ती सम्बन्धी अथवा गोर्खा सेना सम्बन्धी विषयमा त्रिपक्षीय सम्झौता भयो, तर नोभेम्बर 7मै इन्डिया र बेलायतको बिचमा चाहिँ गोर्खाली सेनाको बाँडफाँड सम्बन्धी सम्झौता भइसकेको थियो। हामीलाई सोध्दै नसोधिकन, जानकारी नै नदिकन। त्यस्तै उसले अहिले चाहिँ नेपालभित्र छिरेर चाहिँ भर्ना पनि लिन सक्छ अग्निपथका लागि। त्यो ह्याउ त्यसलाई रोक्नै सक्ने सामर्थ्य नेपालसँग छ कि छैन, यो कुरा महत्त्वपूर्ण हो। र म तपाईँलाई के भन्छु भने अहिले नेपाललाई एउटा यस्तो गोल्डन अपर्च्युनिटी आएको छ कि हामी निरन्तर आवाज उठाउँदै आएका छौँ कि गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता भङ्ग हुनुपर्छ, रद्द हुनुपर्छ, अब गोर्खा भर्ती बन्द हुनुपर्छ जुन कुरा भन्दै आएका छौँ। त्यसका निमित्त अहिले चाहिँ एउटा उपयुक्त अवसर आएको छ उसले अग्निपथ परियोजना ल्याउँदाखेरि, होइन। यही बेलामा चाहिँ त्रिपक्षीय सम्झौता रद्द गरेर अब इन्डियासँग कहिले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कहिलेसम्म इन्डियालाई चाहिँ गोर्खा सेना चाहिन्छ। नेपालले अब मान्छे बेच्ने काम बन्द गर्नु पऱ्यो क्या सन्तोषजी।
मान्छे बेच्ने काम।
हजुर, किनभने यो त सङ्गठित रूपमा बेचेको हो नि त, सन्धि गरेर यति यति हजार युवा त्यहाँ पठाउने भनेर। जस्तो अहिले तपाईँ हेर्नुहोस्, फ्रान्समा, अमेरिकामा, बेलायतमा, पाकिस्तानमा, चिनमा, धेरै मुलुकमा चाहिँ अरब कन्ट्रीहरूमा गोर्खा सेनाको माग छ कि त्यहाँ गएर स्वतन्त्र रूपमा मान्छेहरू चाहिँ युवाहरू चाहिँ भर्ना हुन सक्छन्। त्यो आफ्नो खुसीको कुरा हो। किनभने जागिर खोज्दै जाँदाखेरि चाहिँ कोही अमेरिकी सेनामा प्रवेश गर्ला। जस्तो तपाईँलाई एउटा घटनामा सुनाउन चाहन्छु, युक्रेनमा एउटा नेपाली युवा युक्रेनी सेनामा प्रवेश गर्यो, त्यो समाचारै आयो, ऊ त्यहाँ युक्रेनमा बसिराखेको रहेछ, म यो देशमा बसिराखेको छु, म चाहिँ यो देश बचाउनको निमित्त सेनामा प्रवेश गर्छु भन्यो। अरू पनि युवाहरू युक्रेनी सेनामा प्रवेश गर्लान्, अरू अरू विकसित देशहरूमा कोरिया, जापान जस्ता मुलुकहरूमा पनि जालान्। त्यो त इन्डिभिजुअल्ली व्यक्तिगत रूपमा आफ्नो इच्छाअनुसार जागिर खोज्दै जाँदाखेरि उनीहरूले खानेकुरा, उनीहरूले त्यहाँ चाहिँ सेवा गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसलाई हामीले चाहिँ सम्मान पनि गर्नुपर्छ। तर सङ्गठित रूपमा, सामूहिक रूपमा, जबरजस्ती किसिमले इन्डियाको सेनामा र बेलायतको सेनामा जुन गोर्खालीलाई भर्ना गर्ने परम्परा रहेको छ त्यसलाई बन्द गर्नुपर्छ भन्ने चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको आग्रह हो।
यो सँगसँगै अब अलिकति समसामयिक कुरामा जाउँ। नागरिकता विधेयकको कुरा राष्ट्रपतिले जस्ता तस्तै फर्काएपछि यता राष्ट्रिय सभासम्म फेरि स्वीकृत भएर जाने कुरामा अलिकति सङ्कटको कुरा, नेपाली सेनासँग राष्ट्रपतिको भेटघाटका कुरा, त्यसलाई पनि शङ्काको रूपमा हेरिएको र राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो कि अथवा यसको समस्याको समाधान के त भन्ने कुरामा अलिक चर्चा रह्यो। हजुरले यो विषयमा कसरी अध्ययन गर्नुहुन्छ? यो विषयमा निकै चर्चा चर्की भएको थियो नागरिकता अध्यादेशको कुरा, कसरी लिनुभएको छ?
म चाहिँ राष्ट्रपति नेपाली सेनाको परम सेनाधिपति, तर राष्ट्रियताका सन्दर्भमा मात्रै उहाँले भेट गर्नुभएको अथवा चाहिँ हाम्रो देशको चाहिँ सिमानामा के के अवस्था छ, सेनाले कसरी हेरिराखेको छ, परम सेनाधिपतिको हैसियतमा जानकारी चाहन्छु भन्ने हिसाबले उहाँले भेट्नुभएको भए त्यसको चाहिँ मूल्य अलि बढी नै हुन्थ्यो, स्वागतयोग्य कुरा नै हुन्थ्यो। तर उहाँले चाहिँ नागरिकताको विषयमा उहाँको असन्तुष्टिका सन्दर्भमा चाहिँ सैनिक जनरल र पूर्व सैनिक अधिकृतहरूसँग भेट्नुभयो। यो चाहिँ म उपयुक्त कदम, उपयुक्त चाहिँ उहाँको के भन्ने अब कदमै भनौँ, फेरि पनि म मान्दिनँ, तर पाइन्छ।
तर भेट्न त परामर्श लिन त पाइयो नि, किन नमान्ने?
तर के भने सेनासँग नेपाली नागरिकताका सन्दर्भमा हैन, त्यो पनि धेरै ठुलो सङ्ख्यामा भेटघाट भएको छ। म भेटघाट हुनु हुँदैन भन्ने पक्षमा छैन। परम सेनाधिपतिको हैसियतले उहाँले सैनिक अधिकृतहरूसँग भेट्ने जतिसुकै बेला पनि उहाँले चाहँदाखेरि भेट्न सक्नुहुन्छ, उहाँले भेट्नुपर्छ। तर विषय चाहिँ नागरिकताको सवालमा चाहिँ अब राष्ट्रपतिले एकपटक दुवै सदनले पास गरेर स्वीकृतिका निमित्त हस्ताक्षरका निमित्त पठाइसकेपछि त्यसलाई उहाँले फर्काइदिएसकेपछि का सन्दर्भमा सेना प्रमुखहरूलाई सैनिक अधिकृतहरूलाई भेट्नु चाहिँ सरकारलाई तर्साउन खोजेको हो कि भन्ने एउटा भान चाहिँ पर्यो हैन। तर मलाई के लागेको थियो भने यसै बिचमा भन्नाले त्यो विधेयक फर्काइसकेपछि प्रधानमन्त्रीले पनि राष्ट्रपतिलाई भेटेको अवस्था छ, यही विषयमा पनि कुरा भएको छ। र मलाई के लागेको थियो भने राष्ट्रपतिको सम्मानका निमित्त पनि प्रतिनिधि सभामा फिर्ता पठाइएको विधेयकका बारेमा छलफल हुनेछ फेरि। तर यस्तो गरियो कि त्यो राष्ट्रपतिको मानमर्दन गर्ने गरी अथवा राष्ट्रपतिले जोरी खोजेको हामी पनि ठिक पार्छौँ, जस्ताको तस्तै देखाइन्छौँ भन्ने हिसाबले कमा फुल स्टप अथवा त्यहाँ छलफलै नगरिकन फेरि पास गरियो, राष्ट्रिय सभाबाट पनि पास गरियो बिना संशोधन हैन।
कुनै संशोधन बिना
अब कुरा के भने उठेको थियो वैवाहिक अङ्गीकृतलाई कति समय दिने,
7 वर्षलाई क्यान्सल गरिएको थियो।
7 वर्ष त क्यान्सल गरेर पठाइएको थियो भने संसदमा लगेर चाहिँ ल ठिक छ 7 वर्षको ठाउँमा 5 वर्ष, 5 भएन 3 वर्ष, 3 भएन 2 वर्ष अथवा कति त त्यो भनेर चाहिँ राष्ट्रपतिको पनि मान रहने र यतापट्टि पनि सरकारको पनि प्रतिष्ठा रहने। तर यहाँ त के देखियो भने इन्डियाको गाइडलाइन अनुसार नागरिकता विधेयक ल्याइएको हेर्नुहोस्। उनीहरूलाई के छ भने छोरीलाई चाहिँ नेपालमा बुहारी बनाएर पठाइदिइसकेपछि उसले चाहिँ अब सिन्दुर हालेको भोलिपल्ट अथवा सकिन्छ भने त्यही दिन नेपाली नागरिकताका निमित्त दरखास्त हाल्न पाउनुपर्छ। नेपालमा के छ, दरखास्त हालेको चाहिँ सिफारिस सबै मिलाएको छ भने त्यही दिन नागरिकता पाउँछ। जबकि त्यही इन्डियामा हाम्रै नेपालका छोरीहरू चाहिँ बुहारी बनेर जाँदाखेरि चाहिँ प्रक्रिया सुरु गर्नै 7 वर्ष लाग्ने, तर नेपालमा चाहिँ उताका छोरीहरू बुहारी बनेर आएपछि चाहिँ 1-2 दिनभित्रमा नागरिकता पाइसक्नुपर्ने। यो विषमता किन, के कारणले?
यसलाई किन गरियो?
अब यसलाई चाहिँ सरकारले चाहिँ रोक्न चाह्यो। त्यो कुरा चाहिँ जस्ताको तस्तै विधेयकलाई फेरि पठाउन खोजेबाट देखिन्छ। त्यसमा राष्ट्रपतिको एउटा चाहिँ संशोधन गर्ने अथवा चाहिँ सुझाव दिने, आफ्नो दृष्टिकोण राख्ने जुन प्रयास भएको छ त्यो प्रयासको चाहिँ म हार्दिक रूपमा सराहना गर्छु।
अहिले जुन चोलेन्द्र शमशेर प्रकरण महाअभियोगको कुरा आएको छ, उहाँले एकदम आफ्नो बल बुदाका साथ झन् अरूलाई पनि आरोप लाउन थाल्नु भएको छ। 5जना न्यायाधीशलाई महाअभियोग ल्याउनुपर्छ भन्नेको थिएँ भनेर पनि उहाँले भन्नुभयो। तर उहाँ आफ्ना कुरा राख्नलाई मजाले आउनु भएको छ, एकदम हकी स्वभावमा। के गर्दै हुन्छ चोलेन्द्र शमशेरले अथवा के हुँदैछ अब यहाँ?
सन्तोषजी, के हुन्छ भने तपाईँ र म साथी हौँ, तर झगडा पऱ्यो। अनि झगडा परिसकेपछि चाहिँ साथी साथीको कमजोरी चाहिँ साथी साथीलाई नै थाहा हुन्छ। तपाईँको कमजोरी मैले निकालेँ भने तपाईँले मेरो निकालिदिनुहुन्छ। यहाँ के भयो, चोलेन्द्र शमशेरले अब चाहिँ परमादेशबाट बनाइदिएको सरकार, संसारमा सायद पहिलो घटना होला। यद्यपि के अरे अर्को सरकार बन्न सक्छ भनेर चाहिँ उहाँले व्यक्तिको नाम नलिकन चाहिँ दिएको भए अब के हुन्थ्यो त्यति बेला भन्न सकिँदैन। त्यो डरले नै अब शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्ने भनेर चाहिँ परमादेश गरियो होइन। अब अहिले चाहिँ के भने अब के स्वार्थ भयो त? अब चोलन शमशेर त्यहाँ रहिरहने हो भने हाम्रो यो अवस्था हुन्छ, विभिन्न कुरा आएका छन्, ललिता निवास प्रकरण अथवा अरू कुनै ठेकापट्टाका प्रकरणहरू होलान्, अब कुनै चाहिँ औषधिसँग खरिद बिक्रीसँग सम्बन्धित कुरा होलान्, कोभिडमा भएका खर्चका सम्बन्धमा होलान्, यिनका विषयमा चाहिँ अब जानकारी चोलन शमशेरलाई पूर्व प्रधान न्यायाधीशलाई भएको हुँदा उनले चाहिँ के भने म चाहिँ यिनीहरूमाथि आक्रमण गरेँ भने म बच्छु, उनीहरूले आक्रमण गरिरहँदा म सहेर बसेँ भने मैले चाहिँ महाभियोग सहेर म चाहिँ जागिरबाट अवकाश लिएर हिँड्नुपर्छ भन्ने परिसकेपछि त अब यहाँ के भयो भने अब तेरो पनि म चाहिँ पोल खोलिदिन्छु, अनि यताबाट फेरि अब हामी पनि तेरो पोल खोलिदिन्छौँ, उताबाट तपाईँहरूको पोल पनि म खोलिदिन्छु।
मेरो आखिरी भइहाल्यो।
यो किसिमको चाहिँ एक किसिमको पोल खोलाखोलमा गयो। अब चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश अनि चाहिँ संसदले त एउटा चाहिँ तर्कको आधारमा, नजिरका आधारमा, प्रमाणका आधारमा यत्रो लामो समयसम्म चोलन शमशेरलाई महाभियोगको नाममा चाहिँ पीडा दिएर किन राखेको, किन तत्कालै यसको निवारण नगरेको? यो अहम प्रश्न चाहिँ संसदतर्फ फर्किन्छ के। त्यस कारणले अब चोलन शमशेरले बाध्यतापूर्वक गरिरहेछन् अहिले जुन काम गरे उनले, जुन आरोप प्रत्यारोप गरिरहेछन् र उनीमाथि पनि जुन आरोप प्रत्यारोप थपिरहेको छ, अब यसको बिचमा चाहिँ अब कसले कसको पोल बढी खोल्ने अनि त्यसको आधारमा चाहिँ अनि तैचुप मैचुप हुने प्रवृत्तिको विकास पो हुन लागेको हो कि भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्यो सँगसँगै एउटा अहिले जुन चुनाव नजिकै गर्दा स्वतन्त्र व्यक्तिहरूको लहर सँगसँगै काठमाडौँमा बालेन शाहले जित्नुभयो, हर्क साम्पाङ जस्ता व्यक्ति उदाहरणीय भनेर आइरहेका छन् नि। काठमाडौँ महानगरपालिकालाई विश्वकै सुन्दर सहर बनाउँछु भन्ने हिसाबमा बालेन शाहले जुन हिसाबमा अहिले अल्फाबिटा बिल्डिङदेखि अहिले असन इन्द्रचोकसम्मको उसलाई चाहिँ भत्काएर कानुन विपरीत बनेका बिल्डिङलाई भत्काउने काम गर्ने, यसले कस्तो रूप लिन्छ? बिचमा राजनीतिक हिसाबका कुराहरू पनि आए, टिकट पनि आए, उहाँलाई अवरोध गर्ने कुरा पनि आए, तर उहाँ अगाडि बढ्नुभयो डोजर लिएर। यो डोजर लिएर बढ्ने कुरालाई तपाईँले कसरी लिनुभयो बालेन शाहको?
बालेन शाहले डोजर त लिए, तर उनले कानुन मिचेका छैनन्। प्रमाण जस्तो एकछिनलाई मान्नुहोस् न, यो नर्विक हस्पिटलमा हतपत अदालतबाट उसले चाहिँ ऊ लिएर आयो, त्यहाँ उनले छोएनन्। यद्यपि उनले चाहिँ विकासका काममा अदालतले हस्तक्षेप गर्न पाउँदैन भनेर त्यहाँ पनि डोजर लाउन सक्थे होइन। तर अब उनलाई के लाग्यो भने यदि यो काठमाडौँ महानगरलाई सुन्दर बनाउनुको निमित्त राम्रो अनुहारमा डन्डीफोर निस्किएर चाहिँ डन्डीफोर चाहिँ फुटेर चाहिँ अनि पिप निस्किएर फेरि त्यहाँ घाउ बनिसकेको जस्ता चाहिँ सडक अगाडि अथवा राम्रा घरका अगाडि चाहिँ जुन किसिमका संरचनाहरू बनेका छन्, अब चाहिँ के अरे पार्किङका निमित्त भनेर बनाउने, पछि फेरि त्यहाँ चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्ने जुन गलत प्रवृत्ति देखिएको छ त्यो प्रवृत्तिका विरुद्ध उनी गएका छन्। यो प्रवृत्तिको चाहिँ म खुलेरै प्रशंसा गर्छु। यो राम्रो कुरा गरेका छन् उनले, उनी डराउनु हुँदैन। उनी किनभने के देखियो भने उनका पछाडि जनता छन्,
बालेन शाह ढुक्कले अगाडि बढ्दा हुन्छ डोजर लिएर, तर आतङ्क मचेको छ नि त, नेतादेखि लिएर व्यापारीसम्मको त मुटुमा ढुकढुकी भयो नि।
ढुक्कले अगाडि बढ्दा हुन्छ होइन। म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, न्यायिक ढङ्गले उनी अगाडि बढेका छन्। अन्यायपूर्वक बढेका भए किनभने उनको पनि भविष्य छैन, किनभने भोलि त अन्याय गर्ने बित्तिकै सर्वोच्चमा त पुगिहाल्छ। सर्वोच्च त्यसै पनि अब न्यु खोजेर अथवा चाहिँ केही आउँछ कि भनेर बसिरहेको अवस्थामा छ होइन। किनभने हामीले बारम्बार के देखाएका छौँ भने वास्तवमा विकासका काममा सर्वोच्च अदालतमा कुनै कुरा पुग्यो भने त्यो सरकारलाई नै फर्काइदिनुपर्छ कि। अब म चाहिँ कानुनको त्यति ठुलो ज्ञाता होइन, तर के भने अब सर्वोच्च अदालतमा चाहिँ रिट दिएको भरमा सम्पूर्ण कुराहरू रोकिँदै जाने हो भनेदेखि अनि सरकारले चाहिँ विकासको काम चाहिँ कसरी अगाडि बढाउने त? कसैलाई पुल बनेको मन पर्दैन, कसैलाई पेटी बनेको मन पर्दैन, कसैको पेटी बन्दाखेरि कसैको घरको आँगन अलिकति गएको हुनसक्छ, अनि उसले मुद्दा हाल्दै जाने अनि अदालतले रोक्दै जाने हो भनेदेखि त अब विकास त नहुने भयो। त्यस कारणले
तर काठमाडौँमा भएको व्यथिति बालेन शाहले रास्ता चिर्ने नै भयो 5 वर्षमा होइन?
उनले बेचिदिएका विरुद्ध जुन प्रहार गरिरहेका छन् त्यो प्रहारमा मैले चाहिँ जनताको पनि साथ पाएको देखिरहेको छु। त्यही कारण जनताको साथ पाउँदाखेरि उनले यसलाई चाहिँ बल मानेर आफ्नो शक्ति ठानेर अगाडि बढ्नुपर्छ,
कति धेरै व्यथित रहेछ त, कतिौँ वर्षदेखिको कर नउठेको फन पार्कको कर उठाइदियो नि त उनले।
उठाइदिए। किनभने यो त के रहेछ भने पार्टीमा हुँदाखेरि त के हुन्थ्यो, पार्टीमा गएर भन्यो ल केही समय रोकिदिनु, केही समय भनेपछि त्यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष जाँदो रहेछ नि त। 12-15 वर्षको कर उठायो त उनले,
20-25 को उठाए।
होइन? त्यस कारणले के देखियो भने स्वतन्त्र व्यक्तिले चुनाव जितेको अवस्था जुन चाहिँ अब बालेन शाहले फोहोर मैलाका सन्दर्भमा पनि केही गर्न सक्दैनन्, उनीसँग चाहिँ अब जनशक्ति नै छैन, उनका पछाडि चाहिँ वडा सदस्यहरू नै छैनन्, वडा अध्यक्षहरू नै छैनन्, कारण उनका प्रत्येक कुराहरू चाहिँ अब अस्वीकृत हुँदै जानेछन् भन्ने जुन कुरा थियो त्यसलाई उनले चाहिँ व्यवस्था गरेर निरन्तर उनी अगाडि बढ्दै गए र करमा होस् वा फोहोरमा होस् वा चाहिँ अनधिकृत रूपमा बनेका घर टहराहरूमा हुन्। र अहिले चाहिँ म के सम्झन्छु भने अब सडकमा तपाईँ हेर्नुहुन्छ, तपाईँ बाइक चलाउने मान्छे अब सडक कसैले घर बनायो सडकमा थुपार्छ सामान, त्यो सामान पनि उठाएर लैजाने ताकि सडकमा चाहिँ यातायात चाहिँ जाम नहोस्, गाडी जाम नहोस्। यो जुन उनले आँट गरे यो आँटको सराहना गर्नुपर्छ।
हस्, समयको लागि धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।